कसले पाल्ने अनि?
म बिहे गरिनँ भनिसकेको छ।
तिमी बिहे गर्दिनौ?
अँ।
चाहिँ पर बाफ्रे पढाउनु त म त नि सम्पत्ति पुगेन भने मेरो किडनी नै बेचेर भए पनि मेरो
म ल पढेपछि पिएचडी पढ्छु अनि त्यसपछि अनि सुन्नु।
मुटु बेचेर भने त म मरिहाल्छु होला होइन। मेरो एउटा किडनी बेचौँला, एउटा फोक्स कलेजो बेचौँला होइन, एउटा आँखा बेचौँला, एउटा कान बेचौँला, एउटा नाक। हेलो गाइजहरू, welcome to my YouTube channel. अनि हामी सबैजनालाई स्वागत गर्दै अब हामी चाहिँ जान लागेको छौँ चोक थोरै सपिङ गर्न, डल्लुमा घुम्न होइन त।
दुई हो।
सो हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ छ मेरो पुन्टे पर्स, अनि यता चाहिँ पुन्टी झोला बोकेकी चाहिँ। सो अब हामी गयौँ यता। ओके बाई। घाम लागेर टिलिक्कै टल्केको रहेछ, कस्तो टल्के हाम्रो बजार घाम लागेर टल्किरहेछ टिलिक्कै। हाम्रो बजार चाहिँ यस्तो छ, खर्सिया बजार। सो बाटो बनेपछि चाहिँ राम्रो हुन्छ, बाटो बन्न बाँकी छ होइन, एक वर्ष लाग्छ होला सायद बाटो बन्नु।
Bye bye.
कहाँ छ?
सो साथीहरू, हामी चाहिँ होइन अहिले चाहिँ अब हाम्रो सब्जी मन्डीमा आएको छौँ र सब्जी मन्डीमा चाहिँ अब सानोतिनो थोरै तिनो भनौँ न सब्जीहरू लिनु थियो, त्यही भएर आएको थियौँ।
पेडा खाँदिनँ घर गएर।
खासमा हामी चोक चाहिँ किन आएको थियौँ भने भोलि बुवाको मुख हेर्ने दिन छ नि त, अनि त्यही भएर अनि बुवाको लागि हल्का एउटा गिफ्ट लिइदिउँ, अनि त्यो भिडियो चाहिँ मैले लिइनँ।
Mobile quality be like.
अनि यसो मिठाई सिठाईहरू यताउति बुवाको लागि भोलि मुख हेर्ने दिन थियो, अनि त्यसको लागि मैले चाहिँ गिफ्टहरू लिएँ अनि मिठाई लिएँ। अनि त्यस पछाडि आएर यहाँ सब्जी मन्डीमा म चाहिँ सब्जीहरू लिँदैछु होइन। अनि अब बहिनीहरू नै आउनुहुन्छ नि त बुवाको मुख हेर्न, अनि अब पाहुनाहरू यताउता घरमा हुन्छ, अनि त्यही भएर अनि भोलि आउन भ्याउँदैन, त्यही भएर अनि म चाहिँ अझै आएको बेलामा सबै सब्जीहरू चाहिने जति लिनलाई म चाहिँ
आयो।
र म चाहिँ सब्जीमा
होइन,
किनेर किन्नेछु है।
बेच्छु त अनि।
सो हेर्दै गर्नु होला है त। मेरो आजको यो चाहिँ सानो यसो कन्टेन्ट हो, सो हेरिदिने कोसिस गर्नु होला।
सब्जी किन्न आएको छौँ हामी चाहिँ।
पेडा खान मन लागिरहेछ मलाई चाहिँ।
के खान रे? पेडा खान्छ रे उसले चाहिँ, गेडा।
सो गाइस, हामी चाहिँ मेरो मामुको कानमा घुसाइदिनु मन लाग्छ मोबाइल।
के भन्छ बाँदर कानमा घुसाउने, तेरो मुखमा घुसाउनु मन लाग्छ मलाई।
किन अन्त केले म भ्लग बनाउनुहुन्छ त अनि? भ्लग।
तिम्रो पो मुखमा घुसाउने त, मेरो थोडीमा मेरोमा घुसाउने हौ।
अन्त अनि मेरोमा घुसाउनुहुन्छ भने मेरो मुखमा अनि निलिहाल्छ त, कसरी भ्लग बनाउनुहुन्छ? पैसा छ अनि बन्द गरेको ल।
म जान्छु।
You are looking so damn girl. Looking so damn girl. मलाई awkward feel भइरहेछ। स्याउ केरा।
कसरी अरे यो? 80? कति छ?
12 दिन नै सबै पाकेको छ।
होइन, धेरै पाकेको नि फेरि। यो चाहिँ गर्नु त।
100 रुपियाँ भयो, 15को छ।
दिनु न त।
You are looking so childish. चटपटे खाने?
Yes.
Thank you.
तिमीलाई लिटिक पिटिक पार्थ्यो फेरि।
म जाने कि के?
अनुहारमै घाम यहाँको राम्रो छ कि क्या हो?
Let's go now. स्याउ चाहिँ राम्रो छ यहाँको। अब चटपटे। हाँ? धनिया। I need to shoot you every time. उडा धनियाँ।
चारवटा लिए ल, हेर्नु त।
राम्रो क्वालिटी देख्यो अहिले फोनको।
हो, मेरो फोन त आइफोन हो नि त, अनि थाहा छैन। आइफोन हो नि त मेरो, थाहा छैन। एकछिन करेला पनि दिउँ होला हौ। करेला कसरी हो बहिनी? करेला
सो गाइस, आज मेरो मम्मी जानुभएको छ आलु लिन, किनभने मामुले आलु लिन बिर्सिनु भएको थियो, त्यसैले म चटपटे खानेमा बसेको छु अनि मामु आलु लिएर जानुभएको छ। ओके, जबसम्म उहाँ आउनुहुन्छ अनि देखाउँछु। हामी चटपटे खाना बसेको छौँ। सो हामी चटपटे खाना बसेको छु। मम्मीको त जानुभएको छ।
सो अब चाहिँ हामी फर्किएको अवस्था होइन। कहाँ हिँडेको? फर्किँदैछौँ। एउटी त उता हिँड्दै थिएँ, कहाँ छ हौ खोइ? नाली नाली।
मामुले घुमाउँछु अनि तपाईँले बाबालाई घुमाउनु।
म मामुलाई घुमाउँछु, त बाबालाई घुमा, किनभने त नि बाबाकी प्यारी हो नि त, जहिले बाबासँग बोल्दै
कोही के पनि होस्, के पनि होस्,
जे भए म मामुलाई घुमाउँछु अनि पुरा संसार घुमाउँछु, फर्स्ट अफ अल जापान।
के पनि होस्, म फर्स्टमा बाबालाई कोरिया घुमाउँछु।
म मामाको प्लास्टिक सर्जरी गराइदिन्छु।
अनि सुन्नु, म बाबाको प्लास्टिक सर्जरी गराइदिन्छु, एकदम कोरियन बोय जस्तो।
मेरो मामुलाई त म यस्तो कोरियन बनाइदिन्छु कि यति स्किन ग्लो गर्छ नि, तिमीलाई के थाहा।
अनि म बाबालाई यति राम्रो बनाइदिन्छु कि
भयो, चाहिएन। राम्रो भएर चाहिँ के हुन्छ?
हामी त सँगै बस्नुपर्छ, हामी बेस्ट फ्रेन्ड जसरी घुम्नुपर्छ पुरा वर्ल्ड।
राम्रो भएर चाहिँ के हुन्छ त? अनुहार राम्रो भएर।
सबैले हामीलाई
अनुहार मेरो चाहिँ नराम्रो होस् होइन, बरु म हेल्दी हुनु परोस्, मलाई अनुहार राम्रो चाहिएन। ओके,
ओके।
मामु त तपाईँ मसँग बस्नु नि, किनकि म तपाईँसँग बस्नु जस्तो म बिहे गरिनँ भनिसकेको छ।
किन मलाई कसले पाल्ने अनि? तिमी बिहे गर्दिनौ? किन नगर्ने?
किनकि म आफ्नो मामुको पैसा पेस गर्न चाहदिनँ, बिहेको दोष हटाउनेमा त्यसै मामु बाबा, म मामु र बाबालाई नै राम्रो बनाउँछु।
हो र, कसरी राम्रो बनाउँछौ?
बदलामा म आफ्नो मामु बाबालाई सम्झाउँछु कि झगडा गर्नु हुँदैन, जस्तो तपाईँ हामीलाई नि
अनि हामी झगडा गर्छौँ बाबा र मामु? कहिले गऱ्यौँ?
अनि नि हामीहरू झगडा गर्छौँ नि दिदी र म, अनि तपाईँ हामीलाई रोक्नुहुन्छ नि, जस्तै गरी तपाईँहरू झगडा गर्नुहुन्छ नि, अनि हामीहरू रोक्छौँ कि, अनि तपाईँ रोक्नु नै हुँदैन त।
गजब बेइज्जती है।
तपाईँ भन्नुहुन्छ झगडा गर्ने बेड ह्याबिट हो।
हामी अनि कहाँ झगडा गर्छौँ बाबा र म?
अनि जति काट्दैछु
कहिले चाहिँ गऱ्यौँ झगडा? लु भन त, हो त्यहाँ बसेर
अस्ति नै
के भन्दै गऱ्यौँ?
कसै लभ परेको छ भनेर
कसको?
तपाईँको,
मेरो चाहिँ लभ परेको थियो कि बाबाको?
अनि कति झगडा गरेर ब्रेकअप गर्नु पऱ्यो।
बिल्कुल चुप।
अनि फेरि कहिले ब्रेकअप कहिले
बंद करो, हाथ जोड़ के मैं।
यिनीहरू त बेइज्जत गर्ने रहेछ नि त हौ।
त्यसै
कोसँग चाहिँ लभ पऱ्यो मेरो फेरि?
अब परेको त छैन नि, उँचो केटा तपाईँको छोडिदिएँ नि त।
हिम्मत कैसे हुई तेरी मुंह?
अनि त्यसो तपाईँ नगर्नु। अनि त्यसपछि म तपाईँ के सम्झाउँछु भन्नु।
को चाहिँ केटाको पछाडि
अनि हामीहरू घुम्नुपर्छ साउथ कोरिया। अनि मेरो फेभरेट जापान।
यिनीहरू त मेरो त लास्टै बेइज्जत गर्ने रहेछन् गाइजहरू। यहाँ म खाना खाँदै बसेको होइन, यो दिदी बहिनी बाज्न थाल्यो। अनि मैले ठ्याक्क क्यामेरा झिकेर फोन यिनीहरूको भिडियो कैद गरेँ होइन। मामुलाई कसले पाल्ने भन्ने कुरा झगडा पर्न थाल्यो दुईजनाको। अनि मैले चाहिँ किन अब भिडियो गरेको भने नि, रुक्नु है त, म यतापट्टि क्यामेरा फर्काएर खाँदै पनि छु होइन, म यतापट्टि क्यामेरा फर्काएर भन्छु।
मेमोरेबल हुन्छ।
म चाहिँ अब खाँदै पनि छु नि त होइन, खाँदै बसेको दुईजनाको झगडा परिगयो। म मामुलाई राख्ने भन्छ एउटाले होइन, अर्कोले भन्छ म राख्छु। उनीहरूको झगडा परिहाल्यो। त बाबालाई राख, म मामुलाई राख्छु, म घुमाउँछु मामुलाई, त बाबालाई घुमा भन्न थालिहाल्यो उसले। फेरि त्यही हो। अनि मेरो पास सट्ट मोबाइल झिकेर भिडियो गरेँ। किन गरेँ भने अब यो कुरा चाहिँ पछिसम्म मेमोरेबल हुन्छ नि त, अब युट्युबमा राख्यो भने। अनि पछि उनीहरू हेरेर भनोस् के, आ मैले त सानोमा यस्तो गरेको थिएँ, पछि यिनीहरू ठुलो भएपछि के राख्थ्यो है हामीलाई। उनीहरूको आफ्नो आफ्नो घरमा, उनीहरूको आफ्नो आफ्नो घरमा जान्छ, उनीहरूको बुढाहरूको घरमा जान्छ, आफ्नो बुढाको घरमा गरी खानुपर्छ।
राख्छु त म त।
सो अब त्यही हो,
म नि इन्डिपेन्डेन्ट वुमेन बन्छु, लयर बनेर इन्डिपेन्डेन्ट वुमेन।
उनीहरूले मलाई त अब हामीलाई राख्दै राख्दैन होइन। अनि अब यो कुरो चाहिँ पछि उनीहरूले हेरेर याद गरून् के, मामुको लागि हामीले कति झगडा गरेको थियौँ मामु बाबालाई पाल्नको लागि भन्ने कुरा उनीहरूको दिमागमा पछि याद आओस् भनेर म चाहिँ यो चाहिँ भिडियो कैद गरेको है त गाइज।
पछि मामा आफ्नो मामुलाई नेपालकै एउटा सिटी घुमाउँछु कि।
इस म त घुमाउँदिनँ, म त बाहिर लग्छु। अनि म बिजनेस सिटमा बस्छु। हामी म र मामा बिजनेस त बस, म मामा र बाबा बिजनेस सिटमा बस्छु, त आफ्नो नर्मल सिटमा बसेर
प्यारानर्मल के भन्ने ल?
मामुले मलाई कति रिसाउनुहुन्छ,
What is paranormal?
Paranormal होइन कि नर्मल सिटमा।
हो,
म बिजनेस सिटमा बस्छु, बिजनेस अल्टिमेट सर्भिस।
तिमी नि यहाँ आएर झगडा गर न, त्यसो भन न। बहिनी पनि आफ्नै, म त बहिनी, हामी, तिमी, म सबै मम्मी बाबा भएर घुम्नुपर्छ भन न। टाढै टाढामा घुम्दा कति मजा हुन्छ।
यसलाई त लगौँ कि के, यसले धेरै झ्याउ गर्छ, यसले धेरै पैसा वेस्ट गर्छ मेरो जापानमा।
ऊ पनि कमाउँछ नि त है सानो।
म टाढो मेरो धुलो गएपछि काम गर्छ।
कस्तो मान्छे यस्तो, कहाँ बसेर ऊ चाहिँ बक बक गरिरहेको थियो, उहाँ बसेर कहाँ हो?
त्यसपछि हामीले मामु बाबालाई राखेनौँ भने हामी यो भिडियो हेर्छौँ अनि मामु मामी कस्तो सरी फिल गर्छौँ। अनि त्यसपछि चाहिँ मामु बाबाले सँगै राख्छौँ होइन।
त्यही त, म पनि बाबु बाबा बाबु।
I don't know, we don't know, I don't know.
म आफ्नै घर बनाउँछु एउटा, म इन्डिपेन्डेन्ट वुमेन बन्छु लयर बनेपछि।
अनि म स्विमिङ पुल बनाउँछु।
म इन्टरनेसनल कोर्टमा काम गर्छु।
अनि तिनीहरूको बुढाले पढ्दैन, तेरो बाउ आमा पाल्न भन्नु है।
त्यसले छोडिदिन्छु। तपाईँले हामीलाई कति धेरै पैसा वेस्ट गर्नुभएको छ मेरो माथि पढाउनको लागि ल। अनि म त्यस्तो अजिब गरिब इन्सानको लागि तपाईँहरूलाई कहाँबाट छोडिदिनु मम्मी?
छोडिदिनुहुन्छ नि तपाईँले आफ्नो मम्मीलाई।
कसो अरे, कसो अरे? कुरो त बहुत बहुत ताजुबको कुरा गरी त आज यसले ताजुबको कुरा गर्दैछ के।
मतलब सुन्नु, तपाईँले हामीलाई पढाउनुहुन्छ लाइक 12-12 लाख हुन्छ, त्यो धेरै, त्यो इन्टरनेसनल लयरको लागि
12 लाख मात्रै सकिएला त तिमीहरूको ड्रिम पुरा गर्नलाई?
जे
नथिङ, 12 लाख त हो, केही होइन 12 लाख।
जति भए पनि तपाईँ अनि म।
तिमीहरू राम्रो मात्रै पढाउन कति पढाउँछौ पढाउँछौ, पढ्न चाहिँ पऱ्यो के, तर पढ्न चाहिँ पऱ्यो।
किनकि
बाफ्रे, पढाउनु त म त नि सम्पत्ति पुगेन भने मेरो किडनी नै बेचेर भए पनि मेरो मुटु
के भन्छ सुकी गएको छैन।
म ल पढेपछि पिएचडी पढ्छु अनि त्यसपछि म
नै, मुटु बेच्यो भने त म मरिहाल्छु होला होइन।
अनि सुन्नु।
मेरो एउटा किडनी बेचौँला, एउटा फोक्स कलेजो बेचौँला होइन, एउटा आँखा बेचौँला, एउटा कान बेचौँला, एउटा नाक बेचौँला,
कान कति चाहिँ पैसा आउँछ, 20 रुपियाँ पनि आउँदैन होला।
एउटा नाक बेचौँला होइन, एउटा मुख बेचौँला आदि बेचेर भए पनि म त पढाइदिन्छु। पढ्न चाहिँ पऱ्यो कि तर। ओके,
ओके
सो
ओके, मेरो
आजको लागि यति नै छ। Bye bye.
खाना पनि खाइसक्यो होइन, केटीहरूले झुलसुल टाँगेर रेडी भएका छन्, अब एकछिन पढ्छन्। सो अब म चाहिँ गएँ, अनि धन्दा सन्दा गर्छु होइन।
अनि साइकल सिक्नुहुन्छ मामु?
सो त्यस्तै छ होइन, आजको सर्ट भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अब भेट्नेछौँ भोलि। ओके,